Hello guys, welcome back है त। मेरो अर्को भिडियोमा नि तपाईहरुलाई स्वागत छ।
नेपालले यदि यो 60 ओभरको विचार SSR
म चाहिँ अब आज जाँदैछु वाइफलाई लिनको लागि काममा। काम अब सकिन लाग्यो वाइफको, अनि लिन जाँदैछु। अनि वाइफलाई ल्याएर छोरालाई पनि त्यहीँबाट ल्याउनु पर्ने छ।
धेरै पुरानो member हो।
हेर्दै जानु है त कस्तो हुन्छ video. उहाँ चाहिँ ऊ जहाज रोकिरहेको रहेछ अगाडि। तपाईहरुलाई चाहिँ south कोरियाको Jeju island कस्तो रहेछ भनेर हेर्न मन छ भने यो video चाहिँ। ल guys, म चाहिँ अलिकति यतापट्टि आइसकेँ। आज मौसम चाहिँ एकदम clear छ है, video बनाउनको लागि एकदम दामी छ। म चाहिँ आज Nepal र स्कटल्यान्डको cricket पनि छ यहाँ, cricket सुन्दै अनि त्यहाँबाट drive गरिरहेको छु। नेपालले लगभग आज जित्छ जस्तो छ। आज चाँडै all out गरेको थियो, अब धेरै बाँकी छैन। Rohit र Ishan पाण्डेले खेलिरहेछन्, अब लगभग जित्छ होला आज पनि स्कटल्यान्डलाई। यहाँनिर पनि एउटा football ground बन्दैछ, football अनि बेसबलहरूको ग्राउन्डहरू बन्दैछ यहाँनिर।
162 बलमा र खेलको अहिले
चाहिँ यहाँनिर लाइटमा परेँ, light खुलिहाल्यो। नेपालको यो game हेर्दै पुरै खेलप्रेमी म त, drive गर्दै पनि गेमलाई चाहिँ छोडेको छैन है guys.
बलर छन् तयार spinner Michael लिसिक आएका बलिङको लागि पहिलो बल
जेजुदोको चाहिँ प्राय अब ठाउँहरू यस्तो छ है, एकदम राम्रो।
रोकिदिएका छन् बल सजिलै।
तपाईँ कोरियाको जेजुदोमा आउनुभएको छ कि छैन comment गर्नु है त। Jeju चाहिँ एकदम बस्नको लागि चाहिँ एकदम हावापानी पनि एकदम राम्रो छ।
बात गर्ने हो।
नेपालको Pokhara जस्तै हो कि, ठ्याक्क tourist area है,
बलिङको लागि bowler छन् तयार।
घुम्नको लागि पनि एकदम राम्रो ठाउँहरू छन्।
सेकेन्ड स्पिनरले साइडमा बल क्याचमा गएको छ mid विकेटको क्षेत्रतिर र mid विकेटको boundary किनारा पार बल 4 रनको लागि थपियो।
ल 4 रनको लागि गयो है बल पनि।
यो शानदार चौका रहेको छ यहाँ ओभरको second बलमा प्रहार गरिएको ब्याकफुटमा आएर बललाई लेग साइडमा तानियो र बल leg साइडबाट
video बनाउँदा बनाउँदै चौका गयो।
चौका प्राप्त गर्नुभयो।
वाइफको चाहिँ मेरो रुमबाट त्यस्तै 6-7 kilometre जति छ,
रहेको Nepali team र Ishan पाण्डे
छोरोको चाहिँ त्यहाँ नजिकै हो 2 kilometre. वाइफलाई त्यहाँबाट लिएर र अनि उता छोरोलाई फर्किँदाखेरि लिएर जाने हो।
Backward पोइन्टतिर बल गयो गरेर स्कोरलाई 127 रनको बनाइयो।
ल guys, हेरिरहँ है, हेरिरहँ है, एकदम राम्रो छ यहाँनिर चाहिँ।
Wicket रहेको Nepali team 23.5
यहाँबाट चाहिँ अब 2 kilometre जति होला भित्री बाटो हो वाइफको काम गर्ने ठाउँमा जाने।
हामीलाई 17,500 भन्दा बढी दर्शकहरूले कमेन्ट्रीमा सुनिरहनु भएको हो भने
यहाँको बाटो चाहिँ मलाई एकदम राम्रो लाग्छ। यो ठ्याक्क एक लेनको के।
पाँचौँ बल यसपल्ट ग्यापमा खेलियो बललाई चौका हुनबाट dive लगाएर बचाइदिए।
फेरि चौका भयो है guys. Video बनाउँदा चाहिँ फाप्ला जस्तो छ है,
ब्याटबाट यो 2 run र डबलबाट 129मा Wicket रहेको Nepali team 23.5 ओभरको खेल भइसक्यो।
run आएको आइछ। मलाई चाहिँ खासमा यस्तो बाटोमा चाहिँ एकदम drive गर्न एकदम राम्रो लाग्छ क्या, धेरै गाडीहरू भएको ठाउँमा भन्दा पनि sir दुई लेनको होस् अनि टक्क भित्री एरियाको बाटो होस्, एकदम मजा आउँछ क्या drive गर्नको लागि। ऊ माथि देखेको चाहिँ हाल्लासान हो ल, हाल्लासान कोरियाको चाहिँ सबभन्दा अल्को पहाड हाल्लासान।
एक run निकल गर्दै दौड लगाइएको छ यहाँ 1 run र 1 रनबाट 24 ओभरको खेलको अन्त्य गरियो। अन्त्यमा 1
अझ अलिकति माथि गयो भने खतरा देख्छ। यहाँनिर एउटा cafe पनि छ, यस बवाल खालको cafe छ यहाँनिर।
अन्त्यमा
पछि कुनै दिन आयो भने म देखाउँछु यो cafe. बाहिर उसमा चाहिँ सिसामा के के लाएर राम्रो नदेखेर चाहिँ यही हो ल, कोरियाको सबभन्दा ठुलो अल्को, सबभन्दा अल्को पहाड चाहिँ हाल्लासान चाहिँ यही हो।
24 ओभरको खेल समाप्त भइसक्यो।
कति कोरियनहरू पनि अब गएको हुँदैनन् है, म चाहिँ एक दुईचोटि गएको छु जम्मा।
र अहिले कमेन्ट्रीमा 18,000ले सुन्दै हुनुहुन्छ। हामी 5,60,000 सब्सक्राइबरबाट मात्र केही subscriber टाढा छौँ।
1950 metre छ यो चाहिँ।
टिएलएसमा हामी अहिले 60 रनले अगाडि छौँ।
ल अब हेर्दै जानु है त कस्तो हुन्छ video. अब म उता गएपछि बिचमा बनाउँछु छोरोको उसमा पुग्ने ठाउँमा। मैले चाहिँ अब यहाँ वाइफलाई कामबाट pickup गरिसकेँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ छोरोलाई लिनलाई। Video कस्तो हुन्छ हेर्दै रहनु होला है त। हामी चाहिँ फर्किँदैछौँ। अब यहाँबाट लाग्छ होला बाबुको जम्मा पुग्नलाई 6-7 कति 7-8 किलोमिटरै होला। यहाँबाट।
चाहिँ अब हामी जाँदैछौँ दुईजना।
यहाँबाट चाहिँ फादा पनि कस्तो राम्रो देखिन्छ, हेर्न सक्नुहुन्छ साथीहरू।
यो अगाडि देखेको सबै समुद्रहरू है, जेजुको समुद्र। किन बाटो यता बाटोको पनि देखाइदिउँ भनेको आज खोइ मौसम के अरे अगाडि ट्याक्क घाम पर्दो रहेछ। Coffee खाने हो आज? Coffee खाने किन? तिमीले खोल्या कि झ्याल? मैले के गरे हो, झ्याल खोलेपछि बढी हावा आउँछ।
Some of them are pretty, yeah, some of them are gray, and some of them go crazy, and some misbehave. Some will just annoy you, some will show you love and joy. Some birds will control you, and most will let you down. But the one to love is the one that doesn't fly away. Love the one that stays. Some birds are loud and friendly, some birds are small and loud. Few birds are even able to shut their rowdy mouths. Every now and then they'll sing.
ल guys, अब यहाँबाट चाहिँ छिरेपछि चाहिँ यहाँ हाम्रो छोरोको अरिन्सिप हो। यहाँ अलिकति माथि जानुपर्छ, भित्र
डेभिडसन राउन्ड विकेटबाट
day care हो, भित्र शान्त ठाउँमा छ। छेउमा चाहिँ अहिले यो अब Buddha Jayanti आउन लागेको हो। यहाँ बुद्धको मन्दिर छ अगाडि नै। अब Buddha Jayanti आउन लागेको र यस्तो सजाएर राखिरहेछ नि, यस्तो टक्क लाएर।
अन्तर्राष्ट्रिय T20 क्रिकेटमा आफ्नो 12औं अर्धशतक लगाएका छन्।
Day care चाहिँ एकदम शान्त ठाउँमा छ कि टक्क बुढाहरू खेल्न। यहीँनिर हो Buddha Jayanti. अब Buddha Jayanti आउन लागेको भएर यहाँ ठुलो मन्दिर छ बुद्धको, जेजुकै,
उनले आजको खेलबाट
एकदम ऐतिहासिक, पहिला अब धेरै पुरानो मन्दिर हो यो चाहिँ।
भएको थियो, यसलाई boost गर्ने अवश्य पनि
यही हो हाम्रो छोरोको
membership लिनुभएको रहेछ टेकबहादुर।
अरिन्सिप चाहिँ यहीँनिर हो ठ्याक्कै। खासमा चाहिँ गाडीले ल्याइदिन्थ्यो, अहिले चाहिँ अब मैले यहाँ वाइफलाई पनि यतैबाट लिन जानुपर्ने भएर यहीँसँगै आउँदाखेरि लिएर आउँदाखेरि छोरोलाई नि लाने गरी
लेग साइडमा flick गर्दै
गर्छु अहिले चाहिँ। पहिला पहिला चाहिँ ल्याइदिन्थ्यो यहीँ पनि,
गएर बललाई
पहिला चाहिँ यही गाडीले लैदिन्थ्यो।
राख्नको लागि सफल भए। बल राखेसँगै अब 3 बल
छोरोलाई चाहिँ त्यहाँ निकालेर बसिरहेछन्।
12औं अर्धशतक रहेको एक दिवसीय क्रिकेटमा
म जाउँ, म जान्छु, तिमी video बनाउनु, त्यहीँ बस। 네, 안녕하세요. 사이먼 안녕. 에헤. 오늘 잘 놀았어요? 네, 네, 감사합니다. 네. साइमन को? मम्मा हो, मम्मा हो। साइमनले मम्मा भन्दा यहीँबाट जाने। ल ल सान भाइ,
तिमी कहाँ कहाँ गर्ने ल्याएको?
तिमीले के गर्ने आज दिनभरि? तिमीले
यस्तो छ हालत साथीहरू, 12 घन्टा काम गरेर आएपछि यस्तो छ हालत।
हालत त्यस्तै हो, गएर नआएपछि ठिक हुन्छ हालत। साइमनले आज के के गर्यो ल भन ल। अब घर जान्जेलसम्म तिमी भन है त, यहाँ गाइजहरूलाई देखाइदिनुपर्छ।
के के गर्ने? माम खायो? हेर त, माम के के खायो?
भन न, खै त बोलेको? बोल्दिनौ, बोल्दिनौ, बोल।
किन बोल्दिनँ आज? हिजो अस्ति त अनि यहाँ आउने बित्तिकै
तिम्रो सन्चिनिम खै त? अर्को सन्चिनिम खै? सन्चिनिम खै? पल गरौँ गरौँ भन न।
छोरी, तिमीले माम खाएको कि होइन आज?
माम
माम पापा के के खाएको तिमीले आज?
पापाले खाएको? कति खायो पापा? भन त, पापा कति खायो?
अनि काबिनीसँग खेल्या कि होइन तिमी?
काबिनी खै? काबिनी हो इष्ट।
हामी चाहिँ अब घर जाँदैछौँ guys, साइमनलाई लिएर। यहाँबाट अब एकैछिनमा पुगिन्छ, 3-4 मिनटमै। साइमनको चाहिँ यहीँ हो। साइमनको चाहिँ साथी अरू नेपालीहरू चाहिँ छैन, Korean मात्रै छ। साइमनलाई चाहिँ अगाडि सिटमा राख्नै हुँदैन guys, उहाँ गाडी त्यहाँनिर राखे, सजाएर राखे गाडी नै लैसक्यो निकालेर।
अब यता।
साइमनलाई लिन आउँदा आउँदै दुईवटा wicket झऱ्यो है guys. Simon अब घर गएर माम खाने हो, माम खानुपर्छ अनि बाबा र छोरो खेल्नुपर्छ। ल ल ल भने ल भन्नुपर्छ।
हात भन न।
यो चाहिँ लिएर आइसकेँ साइमनलाई र वाइफलाई। अब video हेर्नु भएकोमा चाहिँ धन्यवाद। Simon पनि आइसक्यो आज। यी साइमनलाई बाबाले ल्याएको हो।
ल हिँड जाउँ।
ल साइमनलाई चाहिँ लिएर आइसकेँ मैले। अब Simon र म बल खेल्नुपर्छ ल यहाँ, ल बल खेल्नुपर्छ ल। ल video हेर्नुभएकोमा चाहिँ सबैलाई धन्यवाद। Subscribe पनि गरिदिनु होला है त channel. आजको चाहिँ मेरो यस्तो भयो दिन चाहिँ। Simon by by भनिदेऊ सबैलाई।
Bye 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 bye, उता
by by, दुइटै हातले by by.
Bag ल्याऊ
bag फाल्दे,